अत्यन्त महत्त्वपूर्ण विषय भनेको चुनावमा शान्ति सुरक्षाको विषय नै हो, चुनावको प्रचार प्रसारको विषय नै हो। त्यसमा भयरहित वातावरणमा सहभागिता, नेताहरूको, पार्टीहरूको, उम्मेदवारहरूको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। त्योतर्फ सरकारको विशेष ध्यान आकर्षण पनि म गर्न चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
हालसम्म सरकारसँग भएका औपचारिक अनौपचारिक यस्ता विभिन्न खाले बैठकहरू मार्फत सरकारले चुनावप्रति गरेको प्रतिबद्धता र साथसाथै निर्वाचन आयोगको तयारी लगायतका विषयहरू र कार्ययोजना जसरी व्यक्त भएका छन् त्यसमा रास्वपाको समर्थन पनि छ। साथसाथै आज प्रस्तुत विषयहरू जुन विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने विषय, अन्तर निर्वाचन क्षेत्रका विषय अथवा कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको नन अफ the above नोटासँग सम्बन्धित विषयहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि, हामी नयाँ दलमध्येका हौँ, स्थापना भएको 3 वर्षभन्दा अलिकति मात्रै बढी भएको छ। हामीले आफ्नो स्थापना कालदेखि नै यसलाई हाम्रो पनि राजनीतिक मुद्दाका रूपमा अगाडि बढाएका छौँ। त्यो अर्थमा पनि जुन कानुनको सुधारको विषय यहाँ प्रस्ताव आएको छ त्यसतर्फ पनि हामी स्वागत गर्न चाहन्छौँ। यो कतिपय विषयहरू अब विभिन्न महानुभावहरूले व्यवहारिकताका प्रश्नहरू पनि उठाउनुभयो, समयको प्रश्नहरू पनि उठाउनुभयो। यसमा हामीले दुई तीन ढङ्गले चाहिँ सोच्नुपर्छ जस्तो लागेको छ। यो सर्वोच्चले अदालतले आदेश गरेको पनि झन्डै 10 वर्षभन्दा बढी हुन लागिसक्यो। अब त्यो बिचमा सरकार र सत्ता सञ्चालनको दायित्व लिनुभएका पार्टीहरूको प्रतिनिधि पनि आज यहीँ हुनुहुन्छ। हामी लोकतन्त्रका यत्रा ठुला ठुला कुराहरू गरिराखेका छौँ। हामी आफै सत्ता सञ्चालनमा हुँदाखेरि सर्वोच्चले दिएको आदेश पालना गर्न हामीलाई केले रोकेको थियो? आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पुरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने, कि चाहिँ राजनीतिक दलका रूपमा हाम्रो यी विषयमा समर्थन छैन भनेर अगाडि भन्न पर्यो, कि भने व्यवहारिक रूपमा असम्भव भएका विषय के हुन् त्यसमा स्पष्ट ढङ्गले निर्वाचन आयोग र सरकारले हामीलाई भनिदिनु पर्यो। तर कानुनी प्रबन्धको हिसाबले आज हामी एउटै प्लेटफर्ममा उभिएर अध्यादेश त आगामी निर्वाचन पछि बनेको सरकार र संसदले ओनरसिप लिनु पर्ला नि त। त्यो ओनरसिप लिने कम्तीमा पनि आजसम्म कानुनले प्रावधान नै नगरेको विषयलाई व्यवहारिक रूपमा सम्भव नहुने विषयलाई नगरौँला, त्यसमा हामी राजनीतिक सहमति गरौँला, तर कानुनी रूपमा चाहिँ बाटो खोलेर जाऊँ न त। त्यसपछि आगामी अध्यादेशलाई संसदबाट अपनत्व लिने कुरा, कानुन बनाउने कुरामा सर्वपक्षीय सहमति आज हामी किन नबनाउने त? मैले यो ढङ्गले हामी जान सक्यो भने त्यो निकास निस्किन्छ होला। व्यवहारिकताका कुरामा पनि राजनैतिक सहमति खोजौँ, कानुन निर्माणमा जुन राजनैतिक दलको दायित्व छ त्यो पनि पुरा गर्ने अभिभार बोक्ने हैसियत हिम्मत आज हामी राखौँ। हामी स्पष्ट ढङ्गले आज कुनै पनि राजनीतिक दलले यो धारणाप्रति अपनत्व लिएन भने हामी चुनावमा यही कुराहरू हाम्रो राजनीतिक मुद्दा पनि बन्छन्। हामी यी कुराहरू चुनावमा लिएर पनि जान्छौँ। जनअनुमोदित भएर यदि जनताले हामीलाई बहुमत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार र संसदले यसलाई कानुन बनाएर अगाडि बढ्छ। साथै अलिकति व्यवहारिकताको कुरामा जेनजी साथीहरूले पनि यहाँ उठाउनु भयो। निर्वाचन आयोगले अब विदेशमा भएका भोटिङका विषयहरूमा अहिले प्राविधिक रूपमा सम्भव छैन भन्ने, समयको कारणले छैन भन्ने कुरा हामीले केही विचारहरू पनि सुन्न पायौँ। हामी जहिले पनि एउटा चाहिँ अलिकति बढी लिनियर दृष्टिकोण राखिराखेका छौँ, मतदान केन्द्रै हुनपर्छ भन्ने खाले दृष्टिकोणहरू राखिरहेका छौँ, तर प्रविधिको प्रयोगका विषयहरूमा हामीले गम्भीरतापूर्वक छलफल गरिराखेका छैनौँ। कताकति हाम्रा धारणाहरू कस्तो हुन्छन् भने नेपाली जनताले रेडियो चलाउन आउँदैन थियो, त्यसले गर्दाखेरि इन्टरनेट नेपाली जनताको लागि आवश्यक होइन, उसले उसको फोनमा, उसको हातमा स्मार्टफोन हुनु हुँदैन, किनभने उसलाई त रेडियो चलाउन आउँदैन, रेडियो चलाउन नआउने ठाउँमा स्मार्टफोनै नदिउँ भन्ने जस्तो धारणाबाट हामीले पब्लिक पोलिसीको डिबेटमा हामी नछिरौँ। अब इन्टरनेट बेस्ड भोटिङ सम्भव छ, त्यो विज्ञहरूले भनिराख्नु भएको छ भने त्योतर्फ जानको लागि हामीले गर्नुपर्ने व्यवहारिक कुराहरू के हुन्, नीतिगत कामहरू के हुन्, त्यतातर्फ हामी अगाडि बढ्यौँ भने त्यसले सहजता प्रदान गर्छ होला। दोस्रो, यदि आजको समयले हामीलाई विदेशमा भएका नागरिकलाई भोटिङको अधिकार सुनिश्चितता गर्न सक्दैन भने मेरो फेरि प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सम्पूर्ण दलहरूलाई कम्तीमा कानुनी प्रावधान त गरेर जाउँ न त, भोलि हुने चुनावमा त हामी स्पष्ट ढङ्गले त्यता अगाडि बढ्न पाइयो नि। हाम्रो आज हामीले त पटक पटक निर्वाचन आयोगलाई, सरकारलाई ध्यानाकर्षण नै गराएका छौँ, आजै होस् भन्ने हाम्रो त माग नै छ। त्यो बाहेक अन्तर निर्वाचन क्षेत्र मतदानको विषयमा व्यवहारिक रूपमा सम्भव छ भनेर निर्वाचन आयोगले जेनजीका प्रतिनिधिहरूलाई भन्नुभएको छ भन्ने कुरा हामी सुनिराखेका छौँ। तर त्यसमा राजनीतिक प्रतिबद्धता मात्रै चाहियो भन्ने कुरा भनिएको छ भन्ने आएको छ, त्यो सत्य तथ्य हो होइन मलाई थाहा भएन। यदि राजनीतिक प्रतिबद्धताको कारणले मात्रै यो असम्भव हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसमा तयार छौँ। अन्य दलका साथीहरूले पनि त्यसमा चाहिँ अब निर्वाचन आयोग र सरकारले स्पष्ट के पारिदिन पर्यो भने त्यसको व्यवहारिकता के हो भन्ने कुरा पनि स्पष्ट पारिदिनु पर्यो। हाम्रो तर्फबाट हामी भन्ने तयार छौँ। त्यो बाहेक अन्तिममा अब अत्यन्त महत्त्वपूर्ण विषय भनेको चुनावमा शान्ति सुरक्षाको विषय नै हो, चुनावको प्रचार प्रसारको विषय नै हो। त्यसमा भयरहित वातावरणमा सहभागिता, नेताहरूको, पार्टीहरूको, उम्मेदवारहरूको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। त्योतर्फ सरकारको विशेष ध्यान आकर्षण पनि म गर्न चाहन्छु। र आज फेरि पनि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जुन अध्यादेशको प्रस्ताव आएको छ, यी मूलभूत कुराहरूमा हाम्रो सैद्धान्तिक सहमति छ। हाम्रो पार्टीले उठाएका विषयहरू हुन्, यसमा सरकारले ल्याएका विषयहरूमा हाम्रो समर्थन छ भन्न चाहन्छु। धन्यवाद।